हेलो अनि नमस्ते, 안녕하세요 여러분, वानेङ합니다। सधैँ तपाईहरुलाई फेरि पनि हाम्रो यस च्यानलमा स्वागत छ है त। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला है त। र साथीहरु, सबैभन्दा पहिला चाहिँ स्किल टेस्टको रिजल्ट पनि आइसकेको छ र जतिजना साथीहरु पास हुनुभयो उहाँहरूको लागि धेरै धेरै शुभकामना अनि उत्तर उत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र जतिजना साथीहरु चाहिँ फेल हुनुभयो त्यसको लागि चाहिँ मन नदुखाउनु होला हैन। जिन्दगीमा एउटा पाइला मात्र पछाडि सरेको, पुरै जिन्दगी पछाडि सरेको होइन, केही छैन, अगाडि बढ्नुहोस्। जिन्दगीमा सफलताहरू तपाईको पछाडि आइ नै हाल्छ, तर सङ्घर्ष गर्न नछोड्नुहोस्। जिन्दगीमा कहिले पनि हरेस नखानुहोस् हैन। कुनै पनि काम पुरा भएन अथवा चाहेको काम पुरा भएन भनेर आत्मबल नघटाउनु होला, एक न एक दिन पुरा भइ नै हाल्छ, तर आत्मविश्वास चाहिँ राख्नुपर्छ है त भन्दै। र आज चाहिँ मैले तपाईहरुलाई विशेष गरी यो मेडिकल टेस्टको बारेमा चाहिँ एउटा जानकारी लिएर आएको छु र इपिएस शाखाले पनि आफ्नो आधिकारिक वेबसाइटबाट चाहिँ तपाईहरुलाई जानकारी पनि सूचना पनि निकालिसकेको छ। र मैले पनि तपाईहरुलाई चाहिँ मेडिकलको लागि के के गर्नुपर्छ, कहाँ गएर गर्ने हो, के के सामान चाहिन्छ, त्यसपछि गएर जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ, जब एप्लिकेसन फर्म भर्दाखेरि के के कागजपत्रहरू चाहिन्छ, कसरी भर्नुपर्छ हैन, कसरी भर्दा चाहिँ हाम्रो रिटर्न आउँदैन भन्ने कुराहरू चाहिँ तपाईहरुलाई म सेयर गर्न गइरहेको छु। साथीहरू, यहाँनिर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ इपिएस कार्यालयले निकालेको आधिकारिक सूचना है त। अब यो माथि मैले केही पनि हेर्दिनँ, एकैचोटि तल जान्छु है त। यहाँनिर 1 नम्बरमा हेर्नुहोस् त के लेखेको छ भन्दा स्वास्थ्य परीक्षण मेडिकल चेकअप गराउन जाँदा आवेदकले है निम्न कागजातहरू अनिवार्य रूपमा लिई जानुपर्नेछ। तपाईहरुले चाहिँ मेडिकल टेस्ट गराउन जाँदा चाहिँ के के कागजपत्रहरू लिएर जानुपर्छ भन्ने बारेमा चाहिँ यहाँनिर रहेको छ, हेरौँ है त। एमा छ दरखास्त फारम भर्दा पेश गरेको राहदानीको सकल प्रति। तपाईले चाहिँ आफ्नो पासपोर्ट पनि लानुपर्ने हुन्छ है, पासपोर्ट चाहिँ लानु पर्यो। त्यसपछि अर्को छ इपिएस टपिक परीक्षणको प्रवेशपत्र है, जुन त बेला तपाईले इपिएस टपिकको एक्जाम दिनुभएको तपाईको एडमिट कार्ड छ, छाप हानेको प्रवेशपत्र छ, त्यो पनि लिएर जानु पर्यो। र अर्को छ हालसालै खिचेको पासपोर्ट साइजको फोटो 2 प्रति है त, तपाईको पासपोर्ट साइजको फोटो चाहिँ 2 प्रति लानु पर्यो। र स्वास्थ्य परीक्षण शुल्क बापत रु 7,300 है सम्बन्धित स्वास्थ्य संस्थाबाट तोकेको ब्याङ्क वा स्वास्थ्य संस्थाको काउन्टरमा बुझाउनु पर्नेछ। भन्न खोजेको के हो भने नि, यो 7,300 रुपियाँ चाहिँ त्यो जुन हस्पिटलमा तपाईको परेको छ त्यो हस्पिटलमा चाहिँ तपाईले फोन गरेर पनि सोध्न सक्नुहुन्छ अथवा त्यहाँ गएरै तपाईले बुझ्न पनि सक्नुहुन्छ। उसले जुन ब्याङ्कमा भनेको छ त्यो ब्याङ्कमा गएर चाहिँ तपाईले पैसा डिपोजिट गर्नुपर्ने हुन्छ। अथवा कुनै कुनै हस्पिटलमा चाहिँ के हुन्छ भने उनीहरूले काउन्टरमै तपाईहरूको पैसा चाहिँ लिन्छ है, काउन्टरमै बुझाउँदा पनि हुन्छ। अथवा अलि चाँडै गएर हस्पिटलमा अलि चाँडै जानु होला र त्यहाँ हस्पिटलमा चाहिँ नोटिस राखिदिएको हुन्छ कुन चाहिँ ब्याङ्कमा गएर तिर्ने हो, त्यो पनि तपाईले हेर्न सक्नुहुन्छ। अथवा एक दिन अगावै तिरेर जाँदा पनि हुन्छ, हस्पिटलमा चाहिँ एक दिन अगावै फोन गरेर तपाई जानुभए पनि हुन्छ है त, पैसा तिरेर जानुहुँदा पनि हुन्छ। र अर्को चाहिँ के छ भन्दा स्वास्थ्य परीक्षणको रिपोर्ट सम्बन्धित अस्पतालबाटै प्राप्त हुने भएकोले सम्बन्धित उम्मेदवारहरूले रिपोर्ट लिन अस्पतालमा नगदी रसिद वा ब्याङ्कमा बुझाएको भौचर लिई तोकेको मिति र समयमा सम्बन्धित अस्पतालमा सम्पर्क गर्नुहुन जानकारी गराइन्छ। अब तपाई चाहिँ मेडिकल टेस्ट गर्नुभयो र मेडिकल टेस्टको रिपोर्ट लिन जाँदाखेरि चाहिँ तपाईले पहिला ब्याङ्कमा पैसा तिरेको नगद है जुन रसिद हुन्छ त्यो, अथवा चाहिँ तपाईले जुन हस्पिटलमा चाहिँ काउन्टरमै तिर्नुभएको जुन तपाईको रसिद हुन्छ, भौचर हुन्छ हैन, त्यही चाहिँ तपाईले बुझाउँदा लिएर जाँदा चाहिँ तपाईले चाहिँ के पाउनुहुन्छ त भन्दा मेडिकल रिपोर्टको चाहिँ तपाईले रिपोर्ट लिन सक्नुहुन्छ। अर्थात् भन्न खोजेको यो हो कि तपाईले मेडिकल जुन चेकअप गर्नुहुन्छ त्यसको रिपोर्ट लिन जाँदा चाहिँ तपाईले त्यो ब्याङ्कमा तिरेको भौचर अथवा त्यो अस्पतालमै तिरेको नगदी रसिद चाहिँ लिएर जानुपर्ने हुन्छ है त। र अर्को छ स्वास्थ्य परीक्षणबारे अन्य जानकारी सम्बन्धित अस्पतालबाट प्राप्त हुनेछ। यदि तपाईँको स्वास्थ्यमा केही प्रब्लमहरू छ अथवा केही कुराहरू चाहिँ तपाईँमा मिस्टेकहरू भइरहेछ हैन, जुन तपाईँको रिपोर्टमा चाहिँ जुन खालको मिस्टेकहरू आइरहेको छ, कसैको चाहिँ नामको स्पेलिङमा मिस्टेक हुनसक्छ अथवा केही कुरा मिस्टेक हुनसक्छ, त्यस्तो कुराहरूमा चाहिँ तपाईँले जानकारी लिनु पर्यो भने चाहिँ अस्पतालमै गएर जानकारी लिनु पर्नेछ भन्छ है। अनि सम्बन्धित व्यक्तिहरूले स्वास्थ्य परीक्षणका लागि तोकेको अस्पतालमा स्वास्थ्य परीक्षण हुने मितिमा सम्पर्क राख्नुपर्नेछ। तपाईँको चाहिँ जुन खालको त्यो सिम्बल नम्बर अनुसार यति यति नम्बरको मान्छे चाहिँ यो यो हस्पिटलमा भनेर तपाईँले पनि चेक गर्न सक्नुभयो होला। त्यही अनुसारले तपाईँले त्यही हस्पिटलमा चाहिँ तपाईँले चाहिँ आफ्नो सम्पर्क राखेर आफ्नो मिति हेरेर तपाईँ जान सक्नुहुन्छ है त। अब यो त थियो मेडिकल चेकअप गराउँदाखेरि के के कागजातहरू लानुपर्छ भनेर। अब जाउँ हामी जब एप्लिकेसन फर्म भर्दाखेरि के के कागजातहरू आवश्यक पर्छ भनेर है त।
यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यहाँ हस्पिटलको है यो नाम सहित तपाईको सिम्बल नम्बरहरू पनि लेखिदिएको छ। पाटन अस्पताल छ, शुक्रराज ट्रपिकल छ है। यो पाटन अस्पताल चाहिँ लगनखेलमा छ, शुक्रराज ट्रपिकल चाहिँ अस्पताल चाहिँ यो तपाईको टेकुमा छ, नेपाल कोरियन मैत्री अस्पताल भक्तपुरमा छ, निजामती अस्पताल चाहिँ मिन भवनमा छ। र तपाईले यहाँको सिम्बल नम्बर हेर्ने र अनि आफ्नो सिम्बल नम्बर हेरेर कतिमा छ अनि त्यतिमा चाहिँ तपाई सम्पर्क गर्न सक्नुहुन्छ है त। 2081 1 को महिना 31, वैशाखको 31 गते चाहिँ हेर्नु त 1 देखि लगभग लगभग 2000 सम्मको चेकअप हुने रहेछ भने 2081 2 को है जेठको 1 गते चाहिँ फेरि 2001 देखि चाहिँ तपाईको 4000 सम्मको हुने रहेछ। त्यसपछि 2081 2 को 2 जेठको 2 गते चाहिँ 4001 बाट 5753 सम्मको चाहिँ चेकअप भइसक्ने रहेछ। र तपाईहरुलाई थाहा नै छ हैन, हाम्रो चाहिँ कति भने अब मेको 15 बाट चाहिँ मेको 21 सम्म चाहिँ तपाईले चाहिँ अनलाइनबाट चाहिँ जब एप्लिकेसन फर्म भर्नुपर्छ है त। अब यहाँनिर लेखेको छ हेर्नु त, उत्तीर्ण हुनुभएका व्यक्तिहरूको सिम्बल नम्बर अनुसारको नामावली यसै साथ प्रकाशित गरिएको छ भन्छ, तपाईले त्यो हेर्न सक्नुहुन्छ। सम्बन्धित अस्पतालको जानकारी गराए अनुसार स्वास्थ्य परीक्षण गर्नु 2 दिन पूर्वदेखि सादा खाना खाने, माछा मासु मदिरा नखाने, स्वास्थ्य परीक्षण गर्न जाँदा आफूलाई सजिलो हुने लुगा जस्तै ट्राउजर, भेस्ट, ट्र्याकहरू है, ट्र्याक सुटहरू लगाएर जाने भन्छ। र अर्को 3 नम्बरमा हेर्नुहोस् त, रोजगार आवेदन फारम दर्ता तालिका भनेको छ। यो चाहिँ तपाईँको जेठको 5 गतेदेखि 8 गतेसम्म चाहिँ तपाईँको डेट छ, त्यो भित्र चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। अर्थात् मेको 15 देखि 21 तारिकसम्म चाहिँ तपाईँले यहाँनिर इपिएसले प्रोभाइड गरेको इपिएसको चाहिँ यो वेबसाइटमा गएर तपाईँले भर्न सक्नुहुन्छ। यो कसरी भर्ने तरिका थाहा छैन भने यो तपाईँले अर्को यहाँ तल लामो खालको जुन आइडी दिएको छ त्यसमा गएर पनि भिडियो हेर्न सक्नुहुन्छ। अब यहाँ कुरा गरौँ तपाईँले जब एप्लिकेसन फर्म भर्दाखेरि के के कागजातहरू चाहिन्छ भन्ने कुरामा हेर्नु है त। 1 नम्बरमा छ राहदानीको रङ्गीन प्रतिलिपि भन्छ है, राहदानीको चाहिँ रङ्गीन पासपोर्टको प्रतिलिपि चाहियो है। त्यो चाहिँ कम्तीमा पनि तपाईँको 1 वर्षको चाहिँ म्याद अवधि हुनुपर्छ पासपोर्टको है। र 2 मा छ स्वास्थ्य परीक्षण प्रमाणपत्रको सक्कलै प्रति, जुन तपाईँले चाहिँ मेडिकल चेकअप गर्नुहुन्छ त्यसको प्रमाणपत्र आउँछ, त्यो चाहिँ तपाईँको सक्कल ओरिजिनलै चाहियो। अर्को चाहियो तपाईँको पुलिस रिपोर्ट पनि चाहिन्छ है, प्रहरी प्रतिवेदन पनि चाहिन्छ, प्रहरी प्रतिवेदनको सक्कलै प्रति चाहियो है, पुलिस रिपोर्टको सक्कलै प्रति चाहियो। अर्को छ आवेदन फारम बापतको शुल्क तिरेको भौचर है, तपाईँले आवेदन फारम भर्दाखेरि शुल्क तिर्नुपर्छ, त्यो तिरेको भौचर चाहियो है, भौचर चाहियो, कुनै पनि ब्याङ्कमा गएर तपाईँले तिर्न सक्नुहुन्छ। अब यसमा चाहिँ $5 भनेको छ है, नेपाल राष्ट्र ब्याङ्कले तोकेको सटै दर अनुसार त्यो दिन कुन हुन्छ डलरको भाउ त्यो अनुसार तपाईँले तिरेको तपाईँको भौचर हुनुपर्छ है। त्यसपछि अर्को 5 मा छ हालसालै खिचिएको पासपोर्ट साइजको रङ्गीन फोटो भन्छ है, भर्खरै तपाईँले खिच्नुभएको चाहिँ पासपोर्ट साइजको रङ्गीन फोटो चाहिन्छ। अनि दुवै कान देखिने सेतो पृष्ठभूमि भएको, अप्पर चेस्ट देखिने, सेतो कपडा नलाएको, अनुहार प्रष्ट देखिने हुनुपर्छ हैन। अनि त्यसपछि गएर अर्को पनि छ तपाईँको चाहिँ के चाहिन्छ भन्दा अर्को ब्याङ्कको चाहिँ चेक पनि चाहिन्छ है, जुन चाहिँ तपाईँको नेपालको क वर्गमा भएको ब्याङ्कको चाहिँ तपाईँको ब्याङ्कमा चाहिँ तपाईँको खाता हुनुपर्छ है, त्यो पनि तपाईँलाई चाहिन्छ। यही हो साथीहरू, तपाईँले बुझि नै हाल्नुभयो होला, नबुझ्ने केही कुराहरू छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र मैले त्यो सम्बन्धी केही जानकारीहरू तपाईँले दिन सक्छु है त। साथीहरू, तपाईँहरूले नोटिस त हेरि नै हाल्नुभयो, धेरै कुराहरू पनि बुझिसक्नुभयो होला जस्तो लाग्छ है। सो त्यही हो, जब एप्लिकेसन फर्म भर्दा चाहिँ तपाईँले त्यो दिएको डकुमेन्टहरू राम्रोसँगले है मजाले तपाईँले एप्लाई गर्नुपर्छ, पठाउनुपर्छ। यदि त्यस्तो नभएको खण्डमा चाहिँ पछि फेरि रिटर्न आउन सक्छ होइन, एप्रुभ नहुन सक्छ र त्यो बेला चाहिँ तपाईँलाई अलिकति झन्झट लाग्न सक्ने हुनसक्छ। त्यसैले फर्म भर्ने बेलामा नै, जब एप्लिकेसन फर्म भर्ने बेलामा नै तपाईँले चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ है त, कुन कुन फाइल कसरी पठाउने, फोटो कति चाहिन्छ होइन, अनि त्यसपछि फर्म भर्दा चाहिँ कुन कुन तपाईँले डकुमेन्टहरू रेडी गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले अगाडि नै आफूले बुझिराख्नुपर्ने हुन्छ। सो पछि चाहिँ तपाईँले दुःख नपाउनु होला भन्दै मेरो भिडियोलाई अन्तिम समय हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि हामी अर्कोचोटि भेट्ने नै छौँ। Bye bye. ल, द्याट्स।